के खाना हो, छेउमै बसी बतासै छेकाना हो रानी घाटैमा।
2 महिना हिजो 60 दिन नागिसक्यो लकडाउन होइन, घुमेर फिरेर गीत गाएर साथीभाइ भेटेर हिँड्ने जिन्दगी कसरी चलिरहेछ?
हजुर। जिन्दगी यही, अब अरू बाहिर केही छैन, गीत सङ्गीत होइन, अब न्युजहरू हेऱ्यो, केही सिर्जनाहरू गऱ्यो, गीत गायो, भुलेको परिवारसँग मजा पनि भएको छ एक किसिमले त। बिस्तारै बिस्तारै अब अन्य कुराहरू पनि फेरि अब काठमाडौँको बसाइ म्यानेजमेन्ट गर्न पर्ने, अगाडि बढ्न पर्ने चिन्ता पनि थपिँदै गएको छ।
यो बिचमा जस्तो यो समयको सदुपयोग गरेर भोलि केही नयाँ सिर्जना बिमलराज क्षेत्रीका आउने के कतिको सम्भावना छ त?
त्यो त आउँछन् सिर्जना, म धेरै सिर्जना गरेको छु।
यो अवधिलाई उपयोग गरेर
यो अवधिका चाहिँ उस्तै पऱ्यो, यो अवधिका गीतले मलाई फेरि माथि पुऱ्याउन पनि सक्छ।
अब एकचोटि पुरानो बेलामा फर्क्यौँ त, पहिलो गीत रेकर्ड गरेको गीत एकचोटि गाउन।
मैले 2000 फर्स्ट गाएको भन्छु, मैले फर्स्ट पहिलोचोटि स्टुडियोमा गाएको चाहिँ 2056 सालमा आदरणीय डिबी गुरुङ दाईसँग जाउँ नमाया जाउँ भन्ने गीत हो, सँगै गाएको। त्यस पछाडि दोस्रो मैले मेरै सङ्कलनको त्यही एल्बममा न्याउल चरी चाहिँ रुन्छु बरीले भन्ने गीत गाएँ। त्यसमा म त्यो जाउँ नमाया जाउँ र न्याउल चरी चाहिँ भन्ने थोरै थोरै सुनाउँछु, फर्स्ट गाएको है त। हे जाउँ न माया जाउँ मेला हेर्न जाउँ, जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया प्रीति लाउँ, स्वर्गद्वारी डाँडामा माया प्रीति लाउँ। बिर्सेको छैन कसमै खाएको खैराको बनैमा, लै लै खैराको बनैमा। दिनै र राति सम्झना आउँछ यो दुखी मनैमा, लै लै यो दुखी मनैमा। जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया प्रीति जानु पर्यो नि मायालाई न्याउले चरी झैँ रुन्छु बरीलै। सरर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई न्याउले चरी झैँ रुन्छु बरीलै, ओ न्याउले चरी झैँ रुन्छु बरीलै।
यतिखेरसम्म आजको दिनसम्म आउँदा सुरुवात गरेदेखि कति गीत रेकर्ड गराइसक्नुभयो त?
गीत धेरै छन्, 400को हाराहारी गएको छ, 400।
400 पुग्दा सबैभन्दा आफैले एउटा छान्नुपर्दा कुन छान्नुहुन्छ?
त्यस्तो त हुन्न होइन,
तै पनि एकदम मनले खाएको सबैभन्दा।
होइन केही गीतहरू छन् त्यस्ता आफूलाई त्यत्तिकै एउटा कस्तो भने बजार जेसुकै होस् होइन, मार्केट जेसुकै होस्, तर चाहिँ ती सिर्जनाहरूसँग आफ्नो माया लाग्ने सिर्जना दुई चारवटा छन्। यसो अरू गाउँदा हेर्दाखेरि अरू बेला कुनै नयाँ बाजा भेटियो भने, कुनै केही चिजहरू भेटियो अथवा कहीँ गइयो भने यसो गाउन मन लाग्ने गीतहरू दुई चारवटा छन्। बल्लै भयो भेट होइन, अब त्यो रानी घाटैमा होइन, यी गीतहरू डुल्छु र नभन् होइन, औँठी कुसेको एक्लो परानी होइन, यसरी चलेकै हेऱ्यो भने अब सुपारी चम्रो जापान टोकियो, अब आएर चाहिँ बुट्टे रुमाल पनि भयो, मधुबनैमा, अङ्गुर अमिलो, चैत दसैँ मेलैमा होइन, धेरै नै छन् गीतहरू मैले आफूले गाएका होइन। अब यसमा चाहिँ अब आफूलाई राम्रै लाएर गरिएको हुन्छ, सफलता पछि हुने कुरा हो त्यो भएको हुनाले चाहिँ। तर गरिरहँदा पनि फेरि केही केही त्यस्ता गीतहरू हुन्छन् आफूलाई अझ बढी मनपर्ने, तर जहाँसम्म अझ मैले त्यस्ता गीतहरू चाहिँ आफूलाई जिन्दगीमा मैले यही गीत राम्रो बनाएँ भने म त्यो राम्रो गीतको चाहिँ खोजीमै छु, कुनै दिन बनाएछु भने हजुरलाई चाहिँ मैले बनाएको अहिलेसम्म गीत राम्रो यही हो भनेर बुझाउँछु।
आज यी 400 हाराहारी 400 भन्दा बढी रेकर्ड भएका गीत मध्ये एउटा गाउनुहोस् न त।
अहिले म रानी घाटेमा गाउँछु है त। लाको माया अर्कैलाई चन्दा भयो, आङ्गनी मूल बाटो बन्द भयो। हे लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल किन काँडा रोप्यौ नि निरमाया हो आउने बाटैमा, किन काँडा रोप्यौ नि निरमाया हो आउने बाटैमा।
शब्द र स्वर दुवै बिमलराज क्षेत्रीको यसमा कि
यसको लय मेरो हो, लय अनि शब्द चाहिँ आदरणीय कृष्ण सुधार ढुङ्गाना दाईले समायोजन गर्नुभएको, मैले पनि लेखेको थिएँ शब्द। अनि पछि चाहिँ फेरि सुधार दाईले म छाटकाट गर्छु भन्नुभयो। अनि त्यसरी दाईको शब्दहरू यसमा छ केही शब्दहरू। अनि उहाँको एल्बम ढोका खुलै छमा बिसाइडमा समावेश गरिएको गीत हो। मैले र सुधा दाईले गाएको, सरिना गुरुङ दिदीले गाउनुभएको छ। त्यही हो।
अब आफ्नै शब्दका आफ्नै शब्द भएको चाहिँ एउटा गीत गाइदिनुहोस् त छानेर,
लगभग लोकगीतमा भाका र थेगो बनाएपछि आफ्नै शब्द जस्तो हो हरेक गीतहरू धेरै, किनकि शब्दहरू त्यति मलाई चाहिँ सबैभन्दा मलाई लोकगीतमा चाहिँ म आफूलाई लाग्ने मुखडा मेलोडी नै हो होइन।
सिर्जना शब्द आफ्नै भएको चाहिँ।
त्यो मुखडा मेलोडी भएपछि लगभग शब्दको त त्यति हुँदैन जस्तो लाग्छ मलाई होइन। तर पनि शब्द राम्रो चाहिन्छ, किनकि हामी लाइफ दोहोरी गाएर हिँड्ने भएको हुनाले धेरै शब्दहरू हामी चाहिँ बोलीचालीमै गाउँछौँ बनाउँछौँ होइन। अब यस पछाडि त्यतिखेर म बल्लै भयो भेट गाउँछु है त। यो चाहिँ शब्द लय सबै मेरो हो। मलाई बिमलराज क्षेत्री भनेर परिचय गराएको गीत पनि हो। हे नदेखेको मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हो हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। ए मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हो हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
यो सिर्जना कसरी आयो? कोहीसँग भेट भएर आयो कि भाउजूसँगै त होइन होला?
त्यतिखेर त भेट भएको थिएन, भेटघाटै भएको थिएन त्यो यो गीत भन्दाखेरि त होइन, भर्खर भर्खर भेट पनि भएको थियो पनि। अनि यो यस्तो हुन्छ फिलहरू चाहिँ गीत अब पहिलो कुरो सबैभन्दा हामी चाहिँ गीत सङ्गीतमा लाग्ने मान्छेहरू पहिला सङ्गीतमा डुब्छौँ, भिज्छौँ क्या, एउटा लाग्छ क्या, सङ्गीत पनि लाग्छ। तपाईँलाई सङ्गीत लाग्छ भन्छ नि, कुन अवस्थामा लाग्छ त भन्दाखेरि जब सङ्गीतले आफूलाई आफ्नो फिलिङ्स, आफ्नो वर्तमानको त्यो अथवा कोही जिन्दगीको त्यस्तो मुड अथवा आफू जहाँ बसिरहेको छ अथवा त्यो बेलामा चाहिँ त्यो फिलले हाम्रोलाई एउटा मेडिटेसन जस्तो कि रुवाएर पनि चित्त बुझाइन्छ कि चाहिँ हँसाएर पनि चित्त बुझाइन्छ।
नसा जस्तो
अब ती फिलिङ्सहरू खोज्ने क्रममा, ती फिलिङ्सहरू आउने क्रममा हामीले अरूका त्यस्तै त्यस्तै फिल भएका गीतहरू गाउँदै जाँदाखेरि पनि आफूले नि त्यस्ता केही नयाँ पनि आउँदाखेरि होइन, ती बनेका यस्ता मेलोडीहरू कता कता अब जिन्दगीमा त यी कुराहरू त कतिपय मान्छेले व्यक्त गर्ला, कतिपय मान्छेले व्यक्त गर्न लाज मान्ला। यी त अब हरेक प्राणी जगत, मनुष्य जगतमा चाहिँ यो एक माया प्रेम भन्ने कुरो त त्यो ब्लडमै भएको कुरा हो होइन। यो कुराहरू फिल ती कुराहरूले छुन्छ। कहिलेकाहीँ आफूलाई पनि अब बचपन ठुलो भन्ने हुँदैन क्या, माया लभ भएर प्रेम भएर एक आपसमा चाहिँ सम्बन्धै सुचारू भइरहनु पर्छ भन्ने हुँदैन कि मान्छेहरू चाहिँ एक्लै पनि माया गर्न पाउँछ होइन। कतिपय मान्छेहरू हुन्छन् भेट हुँदैन तर एक्लै माया गरिरहेको हुन्छ, चित्त बुझाइरहेको हुन्छ क्या। जो मान्छेको भेट हुँदैन मनपर्छ होइन, ओहो फलाना मनपर्छ, ए मनपर्छ भन्छ, फलानी मनपर्छ भन्छ, कस्तो त्यो नि माया हो नि त, तर भेट्नु नै पर्छ।
त्यो यो गीतका शब्द चयन गर्दै गर्दा यो बल्लै भो भेट यही सुरु गर्दै गर्दा त्यही एक्लै मायामा हुने त्यो।
यस एक्लै मायामा यो चाहिँ मैले भन्न खोजेको कुरो, म एक्लै मायामा भएको बेलामा चाहिँ मैले चाहिँ कल्पना गर्दा जस्तो फिलिङ्स अब कतिपय चाहिँ उपन्यासहरू पढिन्थ्यो होइन, अब त्यस पछाडि फिल्महरू पनि हेरिन्थ्यो, कतिपय कहानीहरू सुनिन्थ्यो, घटनाहरू सुनिन्थ्यो होइन। यो फेरि यस्तो मायाभित्रको पनि नदेखेको मायालाई धेरै भयो, आजै भेटेँ हेरेको हेरै भयो, भन्ने कुरा छ नि। यसमा चाहिँ अलि गहिरो प्रेम, उसलाई भेट्न चाहेको तर नपाएको र अफसोस उसैलाई खोजेर जसलाई जसकै यादमा दगुरिरहेको छ उही बाटामा ठोक्किएको भन्ने जस्तो हो कि। त्यो फिलिङ्समा गएँ पुगेँ म, त्यो फिलिङ्सबाट गीत बनाएँ। तपाईँले जे खोज्नु भएको थियो नि, जे को अभावमा तपाईँ दौडिनु भएको छ, अफसोस त्यही चिज भेटिँदाखेरि है, चाहे पैसा पनि हुनसक्छ, चाहे चाहिँ हेल्थै डक्टर, अहिले कोरोनाको दबाई भेटिएकै हुन्छ होइन, दुनियाँ विश्व जगत चाहिँ कोरोनाको दबाईको खोजीमा लागिरहेछ होइन। कस्तो आश्चर्य मान्छ ल कोरोनाले चाहिँ अहिले चाहिँ दबाईले चाहिँ के अरे भ्याक्सिनले चाहिँ पुरै निको भयो अरे ल 100मा परीक्षण गरेको ल 100 जना सन्चो भयो भन्दाखेरि जुन एउटा आम वर्ल्डमा चाहिँ त्यो खुसी छाउला, माया पनि त हुन्छ। हरेक चिज त ठुलो सानो भन्ने हुँदैन। त्यस्तै नसोचे जे खोजेको त्यही भेटिएको कल्पना गरेर मैले बनाएको गीत हो। सायद सबैलाई त्यो मिलेछ भन्नुपर्छ, मन पराइदिनु।
अनि लोकगीत चाहिँ के हो त? लोकगीतलाई भन्नुपर्दा एकदम
मैले त लोकगीत यस्तो भन्छु, लोकगीत भनेको हरेक लोकमा एउटा घर मात्रै पनि हुनसक्छ, एउटा व्यक्ति मात्रै पनि हुनसक्छ होइन। र म आफूले भन्नुपर्दा एउटा लोक 8-10 जनाको भयो भने एउटा सामान्य लोक एउटा मान्छे बसेको ठाउँमा त्यहाँ जुन किसिमले चाहिँ आफ्नो चाहिँ साङ्गीतिक तिखना मेटाउँछ मान्छेले नि, त्यही हो लोकगीत। साङ्गीतिक रूपमा एउटा लोकले, हरेक लोकले होइन सबैभन्दा खुसी भएर प्रस्फुटन गर्ने एउटा चाहिँ साङ्गीतिक शैली नै लोकगीत जस्तो लाग्छ मलाई। कहिले खुसी भएर हुन्छ, कहिले चाहिँ रोएर हुन्छ भनौँ न, अत्यन्त दुःख अत्यन्त खुसी यो अवस्थामा चाहिँ त्यो समुदायले व्यक्त गर्ने साङ्गीतिक अभिव्यक्ति लोकगीत हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने
भनेको मतलब सङ्गीत नै लोकगीत हो एक शब्दमा भन्नुपर्दा।
होइन, तपाईँलाई मैले सङ्गीतै लोकगीत हो, एक हिसाबले सङ्गीतै लोकगीतै हो नि त। मान्छेले त सूत्रगत भएको त मान्छे चाहिँ अब चाहिँ तपाईँलाई एउटा कुरा भन्छु, म यदि कालीगण्डकीको तिरमा नजन्मेर म सप्तकोशीको तिरमा जन्मिन्थेँ भने मेरो घाँटीको लवाजै फरक हुन्थ्यो हो कि। यो केले बनायो त कालीको तिरले मलाई यस्तो बनायो। अब मैले जति सिके पनि मैले चाइनिज गीत गाएर त्यहाँको हुँदैन कि, बुझ्नुभयो नि। हामीले जति सिके पनि अमेरिकन गीत हुँदैन। किन हुँदैन भन्दा माइकल ज्याक्सनले गाए पनि पहिले उसको गलामा लोकै हुन्छ क्या उसको आफ्नो, मेरो हिसाबमा है। पहिले त्यो माइकल ज्याक्सन जहाँ हुर्केको त्यहाँको पल्ला भारी हुन्छ उसको गलामा
मतलब आफ्नो संस्कृति पनि हो लोकगीत भनेको।
हो। मैले त्यहाँभित्रका सबै पूर्ण एउटा लोकको चाहिँ साङ्गीतिक एउटा अलग अलग एक हिसाबले पूर्ण चित्रै हो क्या यो। यसलाई साङ्गीतिक रूपमा एउटा फिल्म भन्छ नि, अब सङ्गीतको रूपमा त्यही लोक यता आयो, अब त्यहाँ त्यसलाई भने कहानी बनायो भने त्यहाँका जुन तपाईँ जन्मेपछि मृत्युसम्मको त्यो लोकको एउटा भिजुअलाइज गर्नुभयो एकदम माथिबाट भने, अनि त्यसो पछि अब 50औँ वर्ष पछाडि त्यसलाई फास्ट गरेर सर छोटो बनाएर हेऱ्यो भने त्यहीँ भेटिन्छ सबै लोकगीत।
पछिल्लो पटक अन्तिम अन्तिमतिर आयौँ, पछिल्लो सबैभन्दा लास्ट रेकर्डिङ भएको गीत
लास्ट रेकर्डिङ भएको एउटा चाहिँ सबैले मन पराउनु भएका एउटा चाहिँ सर्वाधिक लोकप्रिय सर्जक एकनारायण भण्डारी भाइसँगको सहकार्यमा ऐना हेरी गरेको थिएँ। त्योभन्दा पहिला बुट्टे रुमाल गरेँ पोहोर साल, त्यसमा अन्जु पन्तजीले र मैले गाएका छौँ, प्रियङ्का कार्कीले अभिनय गर्नुभएको छ, गम्भीर विष्टजीले गर्नुभएको छ होइन, बिबी दाईले एरेन्ज गर्नुभएको। अब यो पछिल्लो चाहिँ आशिष अविरलजीले एरेन्ज गर्नुभएको एकनारायणको रचना सङ्गीत मैले र विष्णु माझीले गाएका छौँ। सान थापा, कविता नेपाली अनि अर्को बिजु पाखरी भन्ने भाइले अभिनय गर्नुभएको छ।
जस्तो वर्षको एउटा चाहिँ सिर्जना ल्याइराख्नु भएको छ, यसको मतलब
वर्षको एउटा चाहिँ
त्योभन्दा बढी नसकेर कि नभ्याएर कि किन त?
होइन, गीतहरू त आफ्नो त गाइराखिन्छ गीतहरू, र एउटा आफूलाई हुन्छ नि एउटा कस्तो भने आफ्नो खुट्टामा टेक्न पनि पर्छ नि त होइन। आफ्नो अब बिमलराज क्षेत्री के त भन्ने त एउटा त दिनु पऱ्यो नि त। गीतहरू त ल ल रेकर्ड मात्रै नहुने, गीत त दिनकै गाइराखिया हुन्छ, नयाँ गीत सिर्जना पनि बनिराखेको हुन्छ। एउटा चाहिँ त्यसलाई चाहिँ रेकर्डिङ गरेर बाहिर पो कम ल्याइन्छ त। अनि आफ्नो चाहिँ एउटा अरू अरू कामहरू गर्दै गर्ने एउटा वर्षमा एक दुईवटा आफ्नो, जस्तो बल्ल भवेट मेरो सुरुबाट अब लुम्ले गाडे गरेँ, बल्ल भवेट गरेँ, यता धेरै गीतहरू एल्बम मैले गरेका छु नि त, त्यो चलेका छन्। अनि एउटा आफ्नो एउटा निरन्तरता छुट्यो कि भन्ने लाग्छ, त्यसको लागि पनि गर्नुपर्छ। र सबैभन्दा ठुलो सन्तुष्टि मिल्छ क्या, मैले गीत निकालेँ, मेरो एल्बम निकालेँ भन्दैमा एक किसिमको चाहिँ हृदयलाई चाहिँ आनन्द हुन्छ।
भनेको यो वर्षमा एउटा मात्रै सिर्जना तपाईँको आम श्रोता दर्शकले हेर्न पाउनु चाहिँ तपाईँको सन्तुष्टिसँग पनि जोडियो।
त्यति पुर्याउन सके पनि भयङ्कर सन्तुष्टि, त्यही नसक्दा अलिक पीडा हुन्छ। वर्षको एउटा एल्बम नै दिन सकिएन भने अलिक पीडै हुन्छ।
अबको वर्ष पनि आउँदैछ यसको मतलब।
आउँछ आउँछ गर्ने।
पछिल्लो दुईवटा रेकर्डिङ भएका गाइदिनु न थोरै थोरै।
एउटा चाहिँ पोहोर साल रेकर्ड भएको है त, एकनाथ भण्डारीको रचना सङ्गीत, मैले र अन्जु पन्त बुट्टे रुमाल है त। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटी हे बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। बुट्टे रुमाल भयो।
जस्तो यो गीत गाउँदा अहिले तपाईँको फिलिङ्स पनि देख्दै गर्दा त्यो शब्द आफ्ना नहुँदा र नहुँदामा कति फिलिङ्स फरक हुन्छ गाउनका लागि, होइन?
त्यस्तो त हुँदैन, हुँदैन। एउटा कुरो मन परेर गाइन्छ हरेक चिज। यहाँ मन परेर गाएको चिज चाहिँ फिलिङ्स उत्तिकै दिन्छ। हेर्नुहोस्, त्यो आफ्नो अर्को हुँदैन, त्यो त आफ्नोभन्दा अर्कैमा अर्कैमा अझ गहिराइ त यो सिर्जनामा आफ्नोभन्दा अर्कैमा बढी गहिराइ भेट्छु म त।
भनौँ न,
किन मजा आउँछ क्या आफ्नो गीत गाउनुभन्दा अरूको गीत गाउन बढी मजा आउँछ।
त्यो फिलिङ्स त्यस्तो हुन्छ।
खै किन अचम्मै छ यो आफ्नो गाउँदा आउने मजा। सुरुमा त एक किसिम आइरहेको हुन्छ होइन, बनाउँदा हार्दा त्यो रेकर्डिङ सेकर्डिङ भइसकेर जब चाहिँ पब्लिकमा पुगिसके पछाडि आफ्नो गीत गाउँदा मलाई फिल खासै धेरै आउँदैन, तर त्यस्तै अर्को गरेको नयाँ मन परेका गीतहरू गाउँदाखेरि भयङ्कर फिल आउँछ।
जस्तो त्यो गीत गाउँदै गर्दा अहिले भर्खरै बुट्टे रुमाल गाउनुभयो नि, होइन? त्यो बुट्टे रुमालसँग जोडिएको त्यो भनौँ न माया प्रेमको कथा जस्तो देखिने यो फिलिङ्स चाहिँ गाउँदा निकाल्नुहुन्छ कि निस्किँदैन? कतिको फिलिङ्स हुन्छ त्यो?
आउँछ नि, त्यो सम्झिने त्यही हो। एउटा रुमाल ल्याएर दिए जस्तो एउटा आफ्नो कल्पना हुन्छ नि, भिडियोमा जेसुकै होस् मतलब हुँदैन, यो गाउँदा मनमा अर्को एउटा भिडियो बनिरहेको हुन्छ क्या, चित्र यहाँ एउटा एक किसिमको भिजुअलाइज यहाँ भइरहेको हुन्छ, त्यो भिजुअलाइजले काम गर्ने हो,
आत्मादेखि नै आउँछ
आत्मामा भिजुअल भइरहेको हुन्छ। म जे गीत गाउँछु जहाँसम्म लाग्छ हरेक गायकले गीत गाउँदा पहिला उसको मनमा एउटा भिजुअल खेलिरहेको हुन्छ क्या,
भनेको गाउन स्टुडियोमा जानुभन्दा रेकर्ड गर्नुभन्दा अगाडि भनौँ न त्यस्तै भिजुअल बनिसकेको हुन्छ,
अथवा जहिले हरेक गायकले जतिखेर जहाँ गाउँछ नि ऊ मनमा एउटा भिडियो चित्र आएकै हुन्छ जस्तो लाग्छ होइन।
स्टेज चढ्दै गर्दा बनिसकेको हुन्छ,
गाउन थालेपछि स्टेजको भन्दा पनि जब
जहाँसुकै गाउँदा पनि
रेकर्डिङमा गाउँदा होस् एउटा चाहिँ अब नत्र मुडमा गाउनु स्टेजमा जहाँसम्म लाग्छ मलाई त्यसरी नेपालमा स्टेजमा मुडमा गाउने गायक त कमै होला, यहाँ त उफार्नेको मात्रै चर्चा छ होइन।
गाउँदा
नेपालमा खासै स्टेजमा गएर डुबेर गाउने गायक त विरलै होला, र त्यसरी गाएर पनि अबको नेपाली दर्शक श्रोताहरूले आयोजकले मन नपराउला होइन, तर त किनकि त्यहाँ त 5000 जनाकोमा चाहिँ 15 जना नाचिए भने जमेको हुन्छ होइन, 5000 जना 15-20 जना 100 जना उफ्रिदिए भने जमेको भयो, त्यो अरू चाहिँ 4900 जना मौन श्रोताहरूले त गीत सुन्न खोजेको हुन्छ नि, तिनीहरूले चाहिँ किन पाउँदैन भने 15 जना उफ्रिन्छ, कलाकारलाई तिनी उफ्रिए पछि ल्याएर चाहिँ उफ्रेका पछि पछि दुकुर्छ, उसले 4900 जना दर्शक बिर्सिरहेको हुन्छ क्या कलाकारले।
त्यो भावना जस्तो फिलिङ्स फरक हुन्छ त स्टेज र चाहिँ स्टुडियोमा।
बिल्कुल एकदम,
तपाईँले यति बेलासम्मको तपाईँको अनुभव गर्दा के
किन त्यहाँ तपाईँले के स्टेजमा दर्शक अगाडि हुन्छ, चित्र अगाडि हुन्छ क्या, बुझ्नुभयो नि। त्यहाँ उस्तै परे आँखा चिम्लाएर मैले जसरी यहाँ जसरी मैले डुबेर गाउँछु नि, म त्यहाँ एउटा कुरामा डराउँछु कि म डुबेर गाउँदा म राम्रो देखिएर पनि गाउनु पर्ने खोज्छु नि मैले त्यहाँ, बुझ्नुभयो नि। म राम्रो पनि देखिन पऱ्यो त्यहाँ गाउँदाखेरि, मैले गाएको प्रेजेन्टेसन मजाले अरूले पनि मन पराओस् भन्ने लाग्छ नि त होइन। त्यो कुराले गर्दा अथवा जहाँ गाउँदा नि म आफूलाई भएको फिलिङ, गायकले मैले जुन गीत गाउँदा नि मेरो मनमा एउटा त्यो गीतको म फिलिङ्समा पूर्ण फिलिङ्समा गाउने हो भने त्यसको एक किसिमको चाहिँ व्यक्त गर्न नसकिने चित्र हृदयमा आएकै हुन्छ।
अन्तिम सिर्जना रेकर्ड गरेको सिर्जना एकचोटि
त्यही फिलिङ्सले अनि हरेक गीतको चाहिँ मुड दिने, फिल दिने। अब गीत आर्ट भनेको मलाई लाग्छ यो फिलिङ र फिनिसिङ मात्रै हो क्या, बुझ्नु नि। फिल र फिनिसिङ भएपछि नि हरेक चिज कला बन्छ हो।
कला बन्छ अनि कला बन्छ।
सबै यस्तै चित्र बनाउनुपर्छ, यस्तै गीत गाउनुपर्छ, यस्तै कम्पोज गर्नुपर्छ, अथवा यस्तै मान्छे राम्री हुन्छ, यस्तै मान्छे राम्रो हुन्छ, यस्तै वस्तु राम्रो हुन्छ भन्ने त छैन नि त। हामी नसुनेकै एउटा जङ्गलमा जाऊँ, देख्दै नदेखेको जङ्गलमा विचित्रको स्पेसल फुल पऱ्यो हामीलाई मनपर्छ क्या, बुझ्नुभयो नि। त्यो फिल फिनिसिङ त एक किसिमको दिएको छ त्यसले सौन्दर्यता। त्यही भएर गीत सङ्गीत पनि फिल फिनिसिङ हुनुपर्छ। त्यो फिल दिने भनेको एउटा चाहिँ मनले हो है। त्यो मनमा चाहिँ त्यस्तो किसिमको एउटा चित्र घुम्छ हरेक गीत गाउँदा, कल्पना आउँछ क्या। अनि त्यही कल्पनाले चाहिँ
अब अन्तिम गीत एकचोटि, अन्तिम जुन रेकर्ड गर्नुभएको थियो
ए ऐना हेरी हेरी गाउँछु है त।
महोत्सव फेसनका रूपमा यसलाई बाँच्ने।
पछि,
हे नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर भन्थ्यौ नि पहिले त, के छ कालु सुन माया हाई भन्छौ अहिले त, ऐना हेरी हेरी घरी कालु घरी प्यार भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि। ए नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर ओइ भन्थ्यौ नि पहिले त, के छ कालु सुन माया हाई भन्छौ अहिले त, ऐना हेरी हेरी घरी कालु घरी प्यार भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि। घरी कालु घरी प्यार भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि। हे बोलाउँछिन् मायाले नाम फेरि फेरि।
यो तपाईँले अघि स्टेज र स्टुडियोको फरक भन्नुभयो होइन?
हजुर,
अहिले स्टेज राम्रै चर्चामा चलेको छ, यसलाई महोत्सवले के बढावा गरिराखेको छ, महोत्सव एउटा फेसनकै रूपमा जस्तो देखिएको छ, के भन्नुहुन्छ?
फेसन समय हो हेर्नुहोस् होइन। अहिले समयले यही ठिक मान्यो अहिलेको समयलाई। कोही बेला चक्का ठिक थिए, कोही बेला चाहिँ के ठिक भयो हुन्छ नि त। अब कहिले बाइक ठिक हुन्छ, कहिले गाडी ठिक हुन्छ होइन। भने जस्तो अहिलेको समयमा यही ठिक भइरहेछ। फेरि योभन्दा चेन्ज पनि आउन सक्छ, योभन्दा अगाडि भोलि कहिले देखेको छ र होइन। अब यिनी मेला महोत्सवहरू पनि अब बिस्तारै नहुन पनि अर्कै किसिमले आउन सक्छ, नहुन सक्छन् होइन। अब मलाई के लाग्छ भने दुईवटा कुरामा म एउटा कुरामा म विश्वस्त के छु भने मान्छेले यो पृथ्वीमा चाहिँ मानव अस्तित्व रहन्जेल गीत सङ्गीत सुन्छ, मिलेसम्म हेर्छ पनि। अब त्यो माध्यम रहन्जेल अब केमा आउँछ, कोही युट्युबमा आउला, कोही चक्कामा आउला, कोही प्रोग्रामबाट आउला होइन, कोही के आउला होइन। कहीँ न कहीँ यसैले यही क्षेत्रलाई बचाउने सिस्टम चाहिँ रहिरहन्छ भन्छु मैले।
अब अन्तिममा विश्व एउटा यो कोरोनाको महामारीमा परेर भनौँ न एक खालको एउटा अदृश्य शक्तिले चाहिँ विश्वलाई बन्धक बनाएको छ।
हो
आम मान्छेहरू विश्वका चाहिँ अधिकांश मान्छेहरू घरभित्र छन्।
हो,
यो घरभित्र बसेको बिमलराज क्षेत्री के गर्दैछ र त्यो बिमलराज क्षेत्रीका दर्शक श्रोतालाई के भन्छ त बिमलराज क्षेत्री?
होइन अब भन्ने खासै त्यस्तो एउटा सामान्य कलाकारले भन्ने त अब आफ्नो औकात अनुसारको बोली बोल्दाखेरि चाहिँ अब सम्पूर्णलाई अब यो विश्व महामारी छ, यसमा चाहिँ यो हामीले धैर्य धारण गर्ने होइन, एउटा चाहिँ आफ्नो चाहिँ सामाजिक मर्यादा पालन गर्ने, जति पनि मिडियामा आएका छन्, जतिले भनेका कुराहरू छन्, यी कुराहरूलाई सही पालना गर्ने, अनि अर्को कुरो मनोबल दह्रो बनाउने भन्छु। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब हामी गीत सङ्गीतमा लाग्ने मान्छे अब चाहिँ सिर्जनाहरू गरेका छौँ, गरेको छु मैले। अब यो बन्द पछाडि पनि आउलान् पक्कै पनि, बन्द पनि खुल्ला सधैँ नहोला, माया गरिदिनु होला, आत्मबल संयमित भएर बस्नु होला, यही भन्न चाहन्छु।